ल आज। हाइड्रोलिकस भने चाहिँ के भन्थे भने ग्रिकहरूले चाहिँ हाइड्रो भने पानी भयो होइन, वाटर भयो, अनि अलस भन्छ कि यसलाई प्लस अलस भन्छ। अलस भने चाहिँ कन्भेन्स सिस्टम। कन्भेन्स सिस्टम भने चाहिँ पाइप भयो। कुनै पनि कुरा पाइपभित्र बगायो भने त्यसलाई हाइड्रोलिक्स भन्छ कि उनीहरूले। कुनै पनि कुरा तपाईँहरूले पाइपभित्र बगाउनु भयो भने त्यसलाई हाइड्रोलिक्स भन्थ्यो, हाइड्रोलिकस भन्थ्यो उनीहरूले चाहिँ यो भन्थ्यो। यही वर्डलाई चाहिँ अपभ्रंश गरेर अहिले चाहिँ हामीले हाइड्रोलिक्स भनेर भन्छौँ, अरू अरू सबैतिर हाइड्रोलिक्स भनेर भन्छौँ। अब यसको डेफिनेसन हाइड्रोलिक्स भने के हो भनेर क्वेसन सोध्दैन तपाईँहरूलाई, डिफाइन हाइड्रोलिक्स भनेर सोध्दैन, तर डिफाइन फ्लुइड भनेर क्वेसन सोध्छ है। डिफाइन हाइड्रोलिक्स भनेर क्वेसन सोध्दैन, तर डिफाइन हाइड्रोलिक्स भन्यो भने पनि एप्लाइड साइन्स हो। फ्लुइडको एप्लाइड साइन्स भने यो हो। पहिला हामी फ्लुइड मेकानिक्स किन पढ्छौँ भन्दाखेरि अब हामी भित्र हेर्छौँ, फ्लुइडतिर जान्छौँ। फ्लुइडभित्र पहिला यो फ्लुइड पढ्छौँ। फ्लुइड भने साइन्स नै भयो, यसको एप्लाइड साइन्स भने हाइड्रोलिक्स है। अब फ्लुइड भने के हो भनेर क्वेसन सोध्छ, यो चाहिँ सोध्छ what is fluid भनेर क्वेसन सोध्छ। तपाईँहरूलाई पनि थाहा छ के हो फ्लुइड भने।
It is the substance that can flow.
Flowing, good हो, सब्सटेन्स हो। Fluid is the substance which can flow भनेर पनि हुन्छ होइन, क्यापेबल अफ फ्लोइङ भनेर पनि भयो होइन, which can flow, flow हुन सक्छन् भने त्यस्तोलाई हामीले फ्लुइड भन्छौँ हो। फ्लुइड भनेको सब्सटेन्स हो जुन चाहिँ फ्लो हुन सक्छ भन्ने भयो। अब त्यसो हो भने त सब्सटेन्स अर्थात् म्याटर भने के त? यहाँ त दुईटा वर्ड आयो, सब्सटेन्स अर म्याटर। हामीले के भन्यौँ भने यो डेफिनेसन लास्टमा लेख्छौँ, अहिले तपाईँहरूले लेख्नु परेन। सब्सटेन्स अर्थात् म्याटर भन्यो, fluid is the substance which can flow भन्यो, जुन चाहिँ फ्लो हुन सक्छ त्यो चाहिँ फ्लुइड हो भनेपछि सब्सटेन्स अर्थात् म्याटर भने चाहिँ के हो त भन्यो भने सब्सटेन्स अर्थात् म्याटर भनेको जसको मास छ र जसले स्पेस अकुपाई गर्छ भने त्यो चाहिँ के हो? सब्सटेन्स अर्थात् म्याटर हो। जस्तो हामी पनि हाम्रो मास पनि छ र हामीले स्पेस पनि अकुपाई गर्छौँ भने त्यस्तोलाई हामीले के भन्दो रहेछौँ? सब्सटेन्स अर्थात् म्याटर। यसको डेफिनेसन पनि सोध्दैन, तर तपाईँहरूले सब्सटेन्स अर्थात् म्याटर भने चाहिँ के रहेछ त भन्दा जसको मास छ र जसले स्पेस अकुपाई गर्छ। यस्तो हो भने के के हुन्छन् त पृथ्वीमा? के के छ? एउटा सोलिड छ होइन, अर्को के छ? लिक्विड छ, अर्को के छ? ग्यास छ। हो, यति कुराहरू छ पृथ्वीभरि जम्मा। के छ त भने के लिक्विडमा छ, कि सोलिडमा छ, कि ग्यासमा छ, यो बाहेक अरू छैन। त्यसो हो भने जुन यो लिक्विड र ग्यास छ यसलाई चाहिँ हामीले के भन्छौँ त? फ्लुइड भन्छौँ। अब फ्लुइड भन्ने चाहिँ यो रहेछ। अब फ्लुइड भन्ने बित्तिकै लिक्विड मात्रै बुझ्नु भएन है, यो क्वेसन सोधिसकेको छ। फ्लुइड भन्ने बित्तिकै लिक्विड मात्रै बुझ्यो भने गलत हुन्छ। अब के बुझ्नु पर्यो भने फ्लुइडभित्र के हुँदो रहेछ? लिक्विड र ग्यास। ट्रान्सपोर्टेसनभित्र हाइवे भए जस्तै होइन, यो फ्लुइडभित्र लिक्विड र ग्यास पर्छ। अब हामीले पढ्ने के हो त भन्दा फ्लुइडभित्र त लिक्विड र ग्यास हो, तर हामीलाई कन्सर्न केसँग हुन्छ भन्यो भने लिक्विडसँग कन्सर्न हुन्छ। हामी ग्यासको बारेमा धेरै पढ्दैनौँ, त्यो मेकानिकल इन्जिनियरहरूले अलिक पढ्छ। अनि सोलिडको बारेमा पनि हामीले खासै पढ्दैनौँ। सोलिडको बारेमा तपाईँलाई के अरे सम मेकानिक्स अफ स्ट्रक्चर भनेर पढिसक्नुभयो, त्यसको बिहेभियरहरू यहाँ पढिसक्नुभयो। भनेपछि हामीले पढ्ने के रहेछ त? लिक्विड हो। तर लिक्विड भन्ने बित्तिकै हाम्रो अब स्ट्यान्डर्ड सब्सटेन्स भन्यो भने वाटर बुझ्नुपर्छ, पछि हामी कुरा गर्छौँ। तर अहिले के बुझ्नु पर्यो? फ्लुइड भन्ने बित्तिकै के के पर्दो रहेछ त? लिक्विड प्लस ग्यास हुँदो रहेछ बुझ्नु पर्यो। अब योसँग कम्पेयर गरेर हामी यसको डेफिनेसन बनाउँछौँ, योसँग कम्पेयर गरेर होइन। जस्तो fluid is the substance which can flow भनेर लेख्नु भए पनि भयो, तर त्यो त एकदम सिम्पल खालको डेफिनेसन भएको हुनाले हामी यसलाई चाहिँ अलिक स्ट्यान्डर्ड टाइपको डेफिनेसन बनाऊँ, इन्जिनियरिङ टाइपको। त्यसो भने यसलाई म यस्तो गर्छु है त, कम्पेरिजन गरौँ है। पहिला यहाँनिर हेरौँ, सोलिडको कुरा हेरौँ है। यो सोलिड र लिक्विड र ग्यासको डिफरेन्स गर भनेर पनि सोध्न सक्छ क्वेसन। अब सोलिड भन्ने बित्तिकै हामीले के कुरा गरौँ भने जस्तो मैले यहाँनिर इक्जाम्पल एउटा सानो ब्लक लिएँ सोलिडको, यहाँनिर मैले यो प्लेट लिएँ, यो चाहिँ मुभेबल प्लेट, यो चाहिँ फिक्स्ड प्लेट अर्थात् स्टेसनरी प्लेट भयो। यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ। यता बाहिरबाट मैले यताबाट एक्सटर्नल सियर फोर्स अप्लाई गरेँ। यसमा चाहिँ हामी नो स्लिप कन्डिसनमा हेरौँ। यो के भनेर हामी पछि कुरा गर्छौँ। ल यहाँ हेरौँ है त, यसलाई कम्पेरिजन गरौँ। अब यसमा हेर्ने हो भने यो सोलिड ब्लक छ जुनमा हामीले यसरी राखेको छौँ। मैले यताबाट अप्लाइड फोर्स लगाएँ भने, यसमा फोर्स लगाएँ भने यो बी भन्ने पोइन्ट त डिस्प्लेस हुन्छ नि होइन, हो सिफ्ट हुन्छ, हो यतातिर जान्छ, यो बी ड्यासमा जाला हो। अनि सी भन्ने पोइन्ट पनि कहाँ जान्छ? सी ड्यासमा जान्छ। तर ए र डी त फिक्स छ, त्यही भएर जाँदैन। अब फेरि मैले अझ यो फोर्सको म्याग्निच्युड बढाइदिएँ भने के हुन्छ? यो अझ उता जान्छ, यो अझ उता जान्छ हो। भनेपछि यहाँनिर के थाहा भइरहेछ भने यो फोर्सलाई मैले हटाइदिएँ, अब के हुन्छ? हो जस्तो ओरिजिनल सेपमा आउन पनि सक्छ, नआउन पनि त सक्छ नि होइन। यसमा कुन डिफर्मेसन भएको छ भन्ने कुरामा भर पर्छ। जस्तो प्लास्टिक डिफर्मेसन हो भने जुन ठाउँमा पुगेको छ त्यहीँ बस्छ, इलास्टिक डिफर्मेसन हो भने ओरिजिनल सेपमा आउँछ होइन त। हो भनेपछि हामीले के बुझ्यौँ भने यहाँ ठिटा, ल यो डी ठिटा डी ठिटा भनौँ, यो बाहिरबाट लगाएको सियर स्ट्रेस टाउ भन्न मिल्यो, shear force divide by area गर्दाखेरि tau is directly proportional to what? Deformation, अथवा यसलाई सियर स्ट्रेन भने पनि भयो होइन, यो डिफर्मेसन हो। भनेपछि यसमा के भइरहेछ त भन्दा हामीले फोर्सको म्याग्निच्युड बढाउँदा फोर्स के अरे यो डिफर्मेसन बढिरहेछ, हामीले फोर्सको म्याग्निच्युड घटाउँदा यो घट्न पनि सक्छ र अब यो आफ्नो पोजिसनमा आउन पनि सक्छ नआउन पनि सक्छ। It depends upon deformation, plastic or elastic होइन। तर के थाहा पायौँ भने यहाँबाट यसमा के हुँदो रहेछ त भन्ने थाहा पायौँ भने डिफर्मेसन के हुँदो रहेछ, के हुँदो रहेछ? कन्स्ट्यान्ट। एउटा डिफर्मेसन हुँदो रहेछ एउटा फोर्स अफ म्याग्निच्युडको लागि। जस्तो तपाईँले यहाँनिर 10 किलो न्युटन फोर्स लगाउनु भयो भने त्यसमा 5 mm डिफर्मेसन आउला, यो त फिक्स हो नि त। त्यही भएर डिफर्मेसन के हुँदो रहेछ? कन्स्ट्यान्ट। यो ख्याल गरेर राख्ने हो। यति फिगर बनाएर यो मात्रै बनाउनु, लास्टमा हामी अहिले भित्र छिरेकै छैनौँ है। यो डिफर्मेसन के हुँदो रहेछ त? कन्स्ट्यान्ट हुँदो रहेछ इन केस अफ केमा? सोलिड। यसलाई हामीले सियर स्ट्रेन पनि भने हुन्छ अर्थात् डिफर्मेसन भन्दा पनि हुन्छ, यसलाई अर डिफर्मेसन भन्दा पनि हुन्छ, अर डिफर्मेसन भन्दा पनि हुन्छ है। अब यसैलाई केसँग कम्पेयर गरौँ भने लिक्विडसँग अर्थात् फ्लुइडसँग कम्पेयर गरौँ। लिक्विडको कुरा गरौँ अनि डेफिनेसन बनाउँला। यो फिक्स प्लेट राखौँ, यहाँनिर मैले एजुम गरेँ वाटर ड्रपलेट छ, यो चाहिँ मुभेबल प्लेट छ, यो चाहिँ फिक्स्ड अर्थात् स्टेसनरी प्लेट छ। अनि यो ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ। यो बाहिरबाट एक्सटर्नल फोर्स नै लगाऊँ, एक्सटर्नल सियर फोर्स अप्लाई गरौँ। अब यसमा के छ त भन्दा यहाँ हेर्नुभयो भने अब लिक्विडको केसमा मैले बाहिरबाट फोर्स लगाएँ भने बी भन्ने पोइन्ट कहाँ जान्छ? एजुम मात्रै गरेँ यहाँ लिक्विड छ भनेर, यो लिक्विड ड्रपलेट छ भनेर एजुम गऱ्यौँ, माथि प्लेट राखेको छौँ भने यसमा पनि नो स्लिप कन्डिसन नै छ। नो स्लिप कन्डिसन भनेको अहिले चाहिँ चिप्लिँदैन भनौँ न होइन, पछि हामी यसको कुरा गर्छौँ। यो किन लेखेको भने हामीलाई चाहिन्छ कन्सेप्टको लागि। नो स्लिप कन्डिसनमा हेऱ्यो भने तपाईँले यसमा बी भन्ने पोइन्ट त कहाँ जान्छ? बी ड्यासमा डिस्प्लेस हुन्छ। सी भन्ने पोइन्ट कहाँ जान्छ? सी ड्यासमा जान्छ। अझ मैले फोर्सको म्याग्निच्युड बढाइदिएँ भने के हुन्छ? हो अझ पर जान्छ, अझै यसको पर जान्छ हो भने अब मैले फोर्सलाई छोडिदिएँ अर्थात् कन्सटेन्ट त्यति नै लगाएँ भने के हुन्छ यसमा हेरौँ त।
र फोर्स हटाइदिए के होला?
रिटर्न हुन्छ, फर्केर आउँछ।
ओरिजिनल सेपमा आउला कि नआउला?
आउँछ। आउँछ।
आउन पनि सक्छ, नआउन पनि सक्छ, हो आउँदैन। पानी तपाईँलाई त्यो उसमा भनौँ त्यो भरि हाल्नुहोस्, अलि यति फोर्स लगायो भने पनि तपाईँलाई घोप्ट्याएको जस्तो त हो नि। पानी त तपाईँले त्यति नै फोर्समा पनि कन्सटेन्ट बगिरहेको हुन्छ नि, बगिरहेको हुँदैन हो। तर तपाईँको यसरी तपाईँले फोर्स छोडिदिनु भयो भने पनि त्यो ओरिजिनल सेपमा आउँछ त? अब आउँदैन नि त। पानी आउँछ त? आउँदैन। तपाईँले बगाइसकेपछि त बगाइ बगै हुन्छ नि है। हो, भनेपछि यो चाहिँ के हुन्छ त भन्दा यो ठिटा ठिटा डी ठिटा लेखे पनि भयो, डी ठिटा के भइरहेछ त भने when we applied external shear force के भइरहेछ भने यसमा हामीले फोर्सको म्याग्निच्युड अझ झन् बढायो भने छिटो छिटो बग्न थाल्छ। तर तपाईँलाई फोर्स हटाइदिनु भयो अथवा तपाईँले फोर्स कन्सटेन्ट लगाउनु भयो भने त्यो के हुन्छ त एउटा रेटमा बगिरहन्छ। भनेपछि यहाँनिर के थाहा पाइयो भने जुन टाउ छ सियर स्ट्रेस अथवा यो is directly proportional to के सियर स्ट्रेन रेट भन्न मिल्यो अथवा डिफर्मेसन रेट भन्न मिल्यो। भनेपछि यो त गइरहेको हुन्छ। यो भन्नुको मतलब के हो भने यसमा कन्सट्यान्ट डिफर्मेसन भइरहेछ, के अरे सरी कन्टिन्युस डिफर्मेसन भइरहेछ। कन्टिन्युस डिफर्मेसन भनेकै के हो? फ्लो, जुन पानीको फ्लो भन्छौँ हामी, त्यो पानीको फ्लो भनेको के रहेछ त भने पानीमा हुने डिफर्मेसनलाई चाहिँ हामीले कन्टिन्युस डिफर्मेसन जुन हुन्छ त्यसलाई चाहिँ के भन्दो रहेछौँ त हामी? फ्लो भन्दो रहेछौँ। भनेपछि यसमा के हुँदो रहेछ? Continuous deformation. यो चाहिँ सियर स्ट्रेन रेट भने पनि भयो, डिफर्मेसन रेट भने पनि भयो, यति ख्याल गर्ने हो। त्यही कन्टिन्युस डिफर्मेसनलाई फ्लो भन्छौँ भनेर बुझ्नु पर्यो। बुझ्यो कुरो? ल हेरौँ अब डेफिनेसन बल्ल बनाउन सक्यो। यसमा के रहेछ त डेफिनेसन के हुने भयो त फ्लुइडको? अब डेफिनेसन ल भन्नुहोस् त। Fluid is a substance which will deform continuously under the action of external shear force, हैन। अब अर्को के भन्न पायो? Liquid and gas comes under this category भनेर लेख्न मिल्यो। अब डेफिनेसन हामी लेखौँ, यो बनाउनु अनि डेफिनेसन लेखौँ है। यहाँनिर डेफिनेसन यहीँ लेखिदिन्छु म। Fluid is a substance or matter which will deform continuously under the action of external shear force or stress लेखे पनि भयो, or cannot resist external shear stress, comma the liquid and gas comes under this categories. यही भयो डेफिनेसन। अब फ्लुइड भन्यो भने लिक्विड र ग्यास हो भनेर बुझ्नु पर्यो यति चाहिँ। ल अनलाइनको साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म हेरौँला है।
त्यो 5 mm के लेख्नु भयो सर?
के कन्फ्युज भयो भने सोध्नु होला है, कमेन्ट हेर्ने भन्दा पनि सोध्नु।
सर, यो 5 mm के लेख, एक्सक्युज मी सर, सर, यो 5 mm के लेख्नु भयो सर?
सोध्नु भएको कसैले? भन्नुहोस् त फेरि।
सर, यो 5 mm के लेख्नु भएको छ? 5 mm जुन उता लेख्नु भएको छ।
ए होइन होइन, त्यो त मैले त्यत्तिकै इक्जाम्पल दिएको, यसलाई नलेख्नु। यो मैले तपाईँले 10 किलो न्युटन लगाउँदा 5 mm डिफर्मेसन भयो भने कन्सटेन्ट डिफर्मेसन भयो भन्न मात्रै खोजे हो। त्यो डिफर्मेसनको लागि ऊ मात्रै गरेको। ल भयो भयो, सक्यो। अर्कोमा जाऊँ।
सर, बाई गरिदिनु न।
भएन सर, भएन सर।
हजुर,
एकछिन एकछिन रोक्नु।
भएन भने यति बुझ्यो भने अब हामी नेक्स्टमा जान्छौँ। ल, फ्लुइडको डेफिनेसन बुझ्यो। फ्लुइड भनेको के हो त भन्दा फ्लुइड भनेको सब्सटेन्स हो जसले के गर्दो रहन्छ भने एक्सटर्नल सियर फोर्सलाई रेसिस्ट गर्न सक्दो रहन्छ। त्यही भएर ऊ डिफर्मेसन भएको हो नि। रेसिस्ट गर्न सके भए त त्यो कन्सटेन्ट डिफर्मेसन हुन्थ्यो होइन, त्यही भएर त्यो डिफर्म भयो। अब त्यसो हो भने हामी हेरौँ, त्यसो हो भने यहाँनिर आइडियल सोलिड र आइडियल फ्लुइडको लागि एउटा तल कर्भ एउटा डायग्राम बनाऊ।
बाउन्ड्री लेयर थ्योरीसँग यो कसरी रिलेट हुन्छ सर?
यो चाहिँ कहिलेकाहीँ सोधिदिरहेको हुन्छ। ल, यतापट्टि हामी डिफर्मेसन हेरौँ, यतापट्टि सियर स्ट्रेस हेरौँ, टाउ हेरौँ है। यतापट्टि d theta by dt लेखे पनि हुन्छ, डी थिटा मात्रै लेखे पनि भयो, यो डिफर्मेसन भयो। अब यतापट्टि हेर्ने हो भने जस्तो आइडियल सोलिड र आइडियल फ्लुइडको केसमा के हुन्छ त ल भन्नुहोस् त। आइडियल सोलिड भन्यो भने के होला, डिफर्मेसन होला कि नहोला?
सर, बोर्डको साइड देखाइरहेको छैन कि अलि बिचमा, अलि बिचतिर लेख्नु।
होला कि नहोला? डिफर्मेसनै होला कि नहोला? हुन्छ नि, हुन्छ।
हेलो।
रिजिड बडी भनेर पढ्नु भएको छ नि तपाईँहरूले, के हो रिजिड?
सर, बोर्डको बिचमा लेख्नु न, बोर्डको बिचमा साइडमा लेख्नु भएको छ हजुरले।
हेलो हेलो हेलो।
जस्ट एकैछिन ल, के भन्नुभयो भन्नु त?
सर, यता गरेर लेख्नु न, अलि हेराइरहेको छैन त्यहाँ।
बोर्डको बिचमा लेख्नु सर।
बोर्डको साइडमा आइरहेको छैन सर, अलि बिचतिर लेख्नु न।
बोर्ड देखिया छ त, मैले हेरिरहेको छु। तपाईँहरूले त्यो जुम गरेर ओपन गरेर होला कि, तपाईँले जुम आउट गर्नु त देखिन्छ, मैले देखिने ठाउँमै लेखेको छु।
तपाईँले हेरेर हुन्छ सर। ए।
आइडियल सोलिड हो भने चाहिँ रिजिड जस्तो के, जसमा के हुन्छ भन्यो भने कम्प्लिट सियर रेसिस्टेन्स हुन्छ। आइडियल हो नि त, हामीले एजम्पसन गरे। रिजिड बडी भने तपाईँलाई एक्चुअलमा हुँदैन, तपाईँले त्यही पढ्नु भएको छ नि, एक्चुअलमा रिजिड बडी एक्जिस्ट गर्दैन। तर हामीले के गर्यौँ भने थ्योरी बनाउनको लागि चाहिँ, बुझाउनको लागि चाहिँ एजम्पसन के गर्यौँ, रिजिड बडी हुन्छ भनेर एजम गर्यौँ होइन। भने जस्तै आइडियल सोलिड भने के हो भने रिजिड जस्तै, भनेपछि यसमा के हुन्छ त भन्यो भने डिफर्मेसनै हुँदैन। डिफर्मेसन हुँदैन भने त के हुने भयो, यसको कर्भ कस्तो हुने भयो त? हो, यही हुने भयो नि, हो कि होइन? यही कर्भ हुने भयो। भनेपछि यो के हो, आइडियल सोलिड। भनेपछि यसमा के छ, आइडियल सोलिडको केसमा के भयो त, सियर रेसिस्टेन्स छ, डिफर्मेसन के छ, नो डिफर्मेसन, जिरो डिफर्मेसन होइन त, जिरो डिफर्मेसन, यो ख्याल गरिराख्ने। अनि त्यसपछि आइडियल फ्लुइडको केसमा के हुने भयो त? हो, डिफर्मेसन मात्रै हुने भयो, रेसिस्टेन्सै हुँदैन, नो सियर रेसिस्टेन्स हुने। भनेपछि कर्भ कस्तो बन्ने भयो, उयो हो कि होइन? भनेपछि यो चाहिँ के को कर्भ भयो त, आइडियल फ्लुइड। आइडियल फ्लुइडको केसमा के हुने रहेछ त भन्यो भने नो सियर रेसिस्टेन्स अर्थात् जिरो सियर रेसिस्टेन्स है, ख्याल गरिराख्ने। अनि त्यसपछि यसको के भयो त, वानले के हुने भयो, डिफर्मेसन।
डिफर्मेसन कन्टिन्युस भनेको डिफर्मेसन मैले। अब त्यसो हो भने हामी दुई तिनवटा कुरा हेरौँ। आइडियल सोलिड, लिक्विड र ग्यासको फरक हेरौँ है त। अब के फरक छ त? Solid, liquid, gas. के हो त सोलिड भने कस्तो?
त्यो हाम्रो कन्टिन्युस डिफर्मेसन हुन्छ होइन सोलिडमा?
के?
सोलिडमा हाम्रो के भन्छ, डिफर्मेसन
कन्स्ट्यान्ट हुने हो। अहिले त्यसो भन्नु उल्टो भन्नु। अब यो हेरौँ है त। सोलिड भने के हो भन्यो भने यसमा भएको जुन मलिक्युल छ, सब्सटेन्स हो, जसमा मलिक्युलहरू एकदमै क्लोज बसेको छ भने त्यति बेला सोलिड हुने हो। यदि मलिक्युलहरू के भएको छ, टाढा टाढा बसेको छ, त्यसलाई हामीले के भन्छौँ? लिक्विड अर्थात् ग्यास भन्छौँ। त्यसो हो भने क्लोज मलिक्युल हुन्छ, त्यसमा चाहिँ substance having closed molecules भन्ने। यसमा के भयो? लिक्विड भने के? सब्सटेन्स हो having losing molecules or spaced molecule हैन। यो पनि सब्सटेन्स हो having very loose spaced molecules। यो भयो। अर्को डिफरेन्स के होला? यसको भोल्युम के अरे तपाईँको सेप के हुन्छ? फिक्स हुन्छ। जस्तो यो सोलिड हो, यसको सेप के छ त? फिक्स छ हैन। भनेपछि फिक्स सेप एन्ड साइज लेखिदिउँ सिधै, फिक्स्ड सेप एन्ड के साइज हुन्छ, अर्थात् डिफाइनाइट सेप एन्ड साइज हुन्छ, हामीले डिफाइन गर्न सक्छौँ है। यो ख्याल गरेर नि एमसिक्यू सोधिरहेको छ यो चाहिँ। अनि त्यसपछि यसमा के हुन्छ? सेप साइज लिक्विडको
सर
डिफाइन गर्न सकिन्छ? लिक्विडको सेप
त्यो
गर्न सकिन्छ।
सकिँदैन।
सर ग्यासको सर ग्यासको के लेख्नु भएको छ?
हो, जुन भाँडो छ भाँडोको आकार जस्तो छ त्यस्तै बन्छ। पानी त तपाईँले जस्तो कचौरामा हाल्यो भने कचौराको आकार बन्छ होइन, त्यो जगमा हाल्नुभयो भने जग जस्तै बन्छ होइन, जस्तो ठाउँ जस्तो कन्टेनरको सेप छ त्यस्तै बन्छ नि।
ए बेकार सुनेको
भनेपछि त यसको फिक्स हो त? होइन, नो डिफाइनाइट के shape, no definite shape, shape fix हुँदैन अर्थात् डिफाइन गर्न सकिँदैन। भनेपछि ग्यासको के हुन्छ त?
Excuse me sir.
ग्यासको के हुन्छ? ग्यासको पनि नो डिफाइन गर्न, किनभने जस्तो भलिबलमा त्यही हावा राख्यो भने भलिबलको जस्तै सेप हुन्छ, सिलिन्डरमा राख्दा सिलिन्डर जस्तै हुन्छ।
Hello sir.
भनेपछि यसको पनि के no definite shape and size. ल सेप। अब भोल्युमको कुरा गरौँ, के हुन्छ यसको? सोलिडको भोल्युम फिक्स हुन्छ होइन? फिक्स हुन्छ नि त भोल्युम, फिक्स्ड भोल्युम। यसमा
त्यो भाँडामा डिपेन्ड गर्छ।
लिक्विडको भोल्युम फिक्स हुन सक्दैन, भोल्युम डिफाइन गर्न सकिन्छ?
लिक्विडको? 1 लिटर पानी तपाईँले जगमा राखे पनि 1 लिटरै हो, त्यो उसमा राखे पनि 1 लिटरै हो, जुनसुकै ठाउँमा राखे पनि 1 लिटर पानी 1 लिटरै हो कि होइन? हो भनेपछि त डिफाइन गर्न सक्यो नि त। भनेपछि भोल्युम के हुँदो रहेछ लिक्विडको? डिफाइन गर्न सकिँदो रहेछ। यो ख्याल गर्ने, यो बिर्सिन्छ धेरै। यो चाहिँ नो डिफाइनाइट भोल्युम लेख्छन् धेरैले, त्यही भएर डिफाइनाइट भोल्युम लेख्नु। अब त्यसो भने ग्यासको के हुन्छ भोल्युम?
अब सुन्नु त, साउन्ड आउँछ कि आउँदैन?
हेलो भन्नुहोस् त, कसैले हेलो भन्नुहोस् त।
Hello sir.
हेलो।
अब बल्ल आयो।
ए अँ, अगाडि सानो आइरहेको थियो होइन?
सर अलि स्लाइड मिलाइदिनु के सर, अलि छेकिरहेको छ क्या लास्टको।
ए लेख्दाखेरि ल म पछि देखाइदिउँला ल।
अब भयो सर।
ल ल, अगाडि एकदम सानो साउन्ड आएर हो। ल अनि त्यसो हो भने यसको भोल्युम के हुन्छ त? डिफाइन गर्न सकिन्छ? भनौँ त ग्यासको भोल्युम डिफाइन गर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन होला।
सकिँदैन। किन सकिँदैन भने जस्तो 1 केजी ग्यास हुँदा पनि त्यो सिलिन्डर भरि नै हुन्छ, हो कि होइन? जस्तो 14 केजी ग्यास हुँदा पनि त्यो सिलिन्डर भरि नै हुन्छ भनेपछि त डिफाइन गर्न सकिएन नि।
सकिँदैन।
जस्तो तपाईँले यो भित्र हावा 1 केजी राखे पनि यो भित्रै बस्ने भयो, यही भोल्युम हुने भयो, पुरै ठाउँ अकुपाई गर्ने भयो। तपाईँले 10 केजी 15 केजी राखे पनि यो पुरै ठाउँ अकुपाई गर्ने भयो भनेपछि त भोल्युम के अरे डिफाइन गर्न सकिएन। No
Sir, excuse me sir, excuse me sir.
definite. भन्नुहोस् त, भन्नु न
Sir, ग्यासको सर, त्यो ग्यास यसमा एकचोटि रिडिङ गर्नु sir.
फेरि भन्नु न।
Substance having very loose ग्यासको सर, ग्यासको।
Having very loose space. यो स्पेस हो।
एसपिए
सिडी, यो सी हो है।
ए
कहाँ जाने हो? ओ स्पेस्ड हो है यो।
एसपिएसिइडी।
एसपिएससिडी, यो सबैमा स्पेस लेखे पनि भयो, न भेरी लुज मलिक्युल्स लेखे पनि भयो कि सिधै। अर्को के होला त डिफरेन्स? अब धेरै डिफरेन्स लेख्न सक्नुहुन्छ। यसको डेन्सिटी बढी हुन्छ, यिनीहरूको डेन्सिटी कम हुन्छ हैन? More density, less density. अब यसको धेरै कम हुन्छ, भेरी लेस डेन्सिटी। अरू यसको प्रोपर्टी चेन्ज हुन्छ, सोलिडको प्रोपर्टी चेन्ज हुन्छ, टेम्परेचरले प्रेसरले केही चेन्ज गर्छ? टेम्परेचरमा डिपेन्ड नै हुँदैन, property does not change due to temperature. तर यसमा प्रेसर टेम्परेचरले यो दुइटैको प्रोपर्टीलाई चेन्ज गर्छ, त्यो पनि लेख्न सक्नुहुन्छ है तपाईँहरूले। तर म पहिला के लेखेँ भने थोरै। अब त्यसो भने लिक्विड र ग्यासको लगभग लगभग धेरै कुराहरू त मिल्दो रहेछ। भनेपछि लिक्विड र ग्यासमा फरक के त? एउटा त यहाँ देखिन्छ, तर अरू फरक के त? दुइटै फ्लुइड हो, फ्लुइड त दुइटै फ्लुइड हो भने यो दुइटाको फरक के हो भनेर क्वेसन सोध्यो भने के हो त भन्दा यसले फ्री सर्फेस बनाउँछ, यसले फ्री सर्फेस बनाउँदैन। फ्री सर्फेस भने के त? त्यसो भए फ्री सर्फेस भनेको जहाँ चाहिँ एटमोस्फेरिक प्रेसर लाग्छ त्यसलाई हामीले फ्री सर्फेस भन्छौँ। जस्तो पानी राख्यो भने पानीले माथि लेयर बनाउँछ हो, पानीले लेयर बनाउँछ, माथिबाट प्रेसर लाग्न सक्छ नि एटमोस्फेरिक प्रेसर। तर तपाईँले पानी ग्यासलाई यस्तो भाँडामा राख्नुभयो भने पानी राख्दा त यस्तो सर्फेस बन्छ, तर तपाईँले ग्यास यसरी राख्नुभयो भने के हुन्छ? हो, उडेर जान्छ। त्यही भएर यसले फ्री सर्फेस बनाउन सकेन, त्यही भएर उडेर गएको भने यदि यसको फ्री सर्फेस हुन्थ्यो भने यो पनि यसै बसेर जान्छ बस। त्यही भएर यसले के भन्यो भने यसले फ्री सर्फेस बनाउँछ, it has free surface, यसले बनाउँदैन भने It has no free surface. यो फ्री सर्फेस भनेको यो ग्यासको केसमा के गर्नुपर्छ, त्यही भएर माथि छोप्नुपर्छ। यो फ्री सर्फेस यो पानी है त। ग्यासको केसमा फ्री सर्फेस हुँदैन, त्यही भएर यस्तो बनाउँछ, माथि छोप्नु पर्यो होइन त। त्यही हो फरक। यो एमसिक्यूमा धेरैचोटि सोधेको क्वेसनहरू पर्छन्। एक दुईटा क्वेसन हेरौँ यसकै। अब डिफरेन्स लेख भनेर सोध्यो भने चाहिँ तपाईँले यसरी मिलाएर लेख्नु हो। अब यसरी मात्रै क्वेसन सोधेको छ। इन्कम्प्रेसिबल बीमा CP with temperature, Cमा shape finite volume, incompressible, shape do not definite shape above liquids or fluids एमा incompressible, बीमा shape, सीमा definite volume, बीमा none of the above. Fluids is liquid, gas, solid, both A and B.
देखिया छ अनलाइनको साथीहरूलाई?
हजुर सर, देखा छ।
ओके ओके, ल ल, सक्यो सक्यो। ल, यसको त यस्तो क्वेसन सोध्छ, यसमा अब अप्सनहरू फरक बनाउन नि सक्छ। अगाडिका हामीले त्यहाँ हालेका जम्मै अप्सनहरू बन्न सक्छ है। अब कन्टिन्युस डिफर्मेसन, कन्सटेन्ट डिफर्मेसन तिनीहरू पनि राख्न सक्छ। अब लिक्विड्स भन्यो भने आर इन्कम्प्रेसिबल हो, इन्कम्प्रेसिबल हो लिक्विड के हो? तपाईँहरूले अब मैले भने आजबाट तपाईँहरूले डी प्रसादको बुक त सबैसँग छ होला, डी प्रसाद सरको बुक होइन? त्यसमा अलिअलि रङ छ है, त्यो रङहरू सच्याउँदै लाने है। म भन्दै जान्छु, यहाँ यहाँ रङ छ, तपाईँहरूले सच्याउँदै लाने। अनि अब अरू बुकहरू चाहिँ प्रायः हेर्नु मैले अब आरागर अर्थात् त्यही भन्ने हो होइन। अब त्यही भएर तपाईँहरूले त्यहाँ भएको सच्याउँदै जानुहोस्। प्लस त्यहाँ तपाईँले डी प्रसाद सरको बुकमा अगाडि थ्योरी पढ्नुभयो भने त्यहाँनिर इन्कम्प्रेसिबल भनेर होला, वाटर इन्कम्प्रेसिबल भनेर लेखेको छ क्या। अनि त्यही भएर तपाईँहरूले इन्कम्प्रेसिबल हो भनेर भन्नुहुन्छ, तर कम्प्रेसिबल हो, केही मात्रामा कम्प्रेसिबल हुन्छ, तर तपाईँलाई नेग्लिजिबल हुने हुँदाखेरि त्यो इन्कम्प्रेसिबल लेखेको हो। तर हामीले इन्कम्प्रेसिबल हो भनेर भन्न मिल्दैन। त्यसो भने do not change density with temperature, density change, temperature change भयो भने डेन्सिटी चेन्ज हुन्छ। त्यसो भने त यो पनि भएन होइन, डेन्सिटी चेन्ज हुन्छ यसले। अर्को भनेको having a definite shape, shape define गर्न सकिन्छ त? गरिँदैन। भोल्युम के हुन्छ? डिफाइन गर्न सकिन्छ। 1 लिटर हो भने 1 लिटरै हुने भयो। अब यसरी अप्सन दियो भने incompressible, having definite shape, do not have definite shape, all of the के हो? सेप चाहिँ define गर्न।
Hello sir, excuse me sir. Sir, यो वाटर चाहिँ इन्कम्प्रेसिबल नै हो?
इन्कम्प्रेसिबल, नेग्लिजिबल कम्प्रेसिबल हुन्छ क्या। नेग्लिजिबल कम्प्रेसिबल भएको हुनाले इन्कम्प्रेसिबल लेख्या हो। तर तपाईँले 10 to the power -11मा कम्प्रेसिबल हुन्छ। 10 to the power -11 भनेको त नेग्लिजिबल हो नि त, त्यही भएर त्यो कम्प्रेसिबल के अरे इन्कम्प्रेसिबल लेख्या हो कि त्यहाँ। तर तपाईँले त्यो राम्रो रिसर्च पेपर अथवा त्यो पिएन दत्तको के पिएन मोदीको बुक हेर्नुभयो भने त्यसमा कम्प्रेसिबिलिटी, वाटरको कम्प्रेसिबिलिटी यति भनेर लेखेको छ भनेपछि त्यो कम्प्रेसिबल हो नि त होइन। त्यही भएर तपाईँले इन्कम्प्रेसिबल हो भनेर भन्न मिलेन, तर नेग्लिजिबल कम्प्रेसिबल, धेरै कम्प्रेस त गर्न मिल्दैन होइन। त्यसो भने लिक्विड्स are fluid भनेर क्वेसन सोध्यो,
सर, डिफिनिट जुन भोल्युम हो त्यो त सर इनकम्प्रेसिबिलिटीकै कारणले चाहिँ उसलाई डिफिनिट भोल्युम आएको छ नि।
भन्नुहोस्।
जस्तै ग्यास चाहिँ कम्प्रेसिबल हो, त्यसैले उसलाई डिफिनिट भोल्युम छैन, होइन?
डिक्रिज भोल्युम
होइन, यो डिफिनिट जुन भोल्युम छ नि, डिफाइन्ड भोल्युमको कुरा हामी जुन गर्छौँ नि, डिफाइनाइट भोल्युम हुन्छ, त्यो त इनकम्प्रेसिबिलिटीकै कारणले गर्दाखेरि डिफिनिट हुन्छ नि।
डिफाइनाइट ल होइन होइन, मैले तपाईँले भने बुझ्नु भएन कि -10 to the power -11 भनेको नेग्लिजिबलै हो। त्यो नेग्लिजिबल भएको हुनाले इन्कम्प्रेसिबल भन्न मिल्छ भने है, कम्प्रेसिबल। तर यो -10 to the power 11 भनेपछि तपाईँले क्वेसन मात्रै सोध्यो भने कम्प्रेसिबल हो कि इन्कम्प्रेसिबल हो भनेर भने त कम्प्रेसिबल हो नि। थोरै मात्रामा भयो भने कम्प्रेसिभ हुन्छ भन्यो भने त 0.000 10वटा जिरो आएपछि आउने हो नि त यो, त्यो तपाईँले देख्नुहुन्छ। तर तपाईँले इन्कम्प्रेसिबल हो भने त्यही भएर हो त्यहाँ होइन। अब भोल्युम डिफाइन गर्न सकिएको किन हो भन्यो भने पनि इन्कम्प्रेसिबल भएको हुनाले हो, त्यो त ठिक छ तपाईँले भनेको। तर इन्कम्प्रेसिबल के हो त, के अरे कम्प्रेसिबल नेग्लिजिबल हो, त्यही भएर यो इन्कम्प्रेसिबल हो भन्न मिल्छ। तर अहिले हामीले यो उसमा त हामीले बेस्ट आन्सर छान्ने हो। बेस्ट आन्सर छान्दाखेरि चाहिँ यसको भोल्युम डिफाइन गर्न सकिन्छ। तर तपाईँलाई वाटर के हो भनेर क्वेसन सोध्यो भने त्यो इन्कम्प्रेसिबल हो भनेर टिक चाहिँ लगाउनु भएन है, बुझ्नुभयो? फ्लुइड्स यो incompressible, do not have a fix shape, definite volume, none of the above.
एकचोटि फेरि भनिदिनु sir.
हजुर,
एकचोटि फेरि भनिदिनु सर।
वाटरको लिक्विड भने वाटर पऱ्यो कि परेन? लिक्विडमा वाटर पर्यो हो। वाटरको कम्प्रेसिबिलिटी तपाईँले हेर्नुभयो भने 10 to the power -11 हुन्छ, something value into 10 to the power -11 है। भनेपछि यो 10 to the power -11 भने त नेग्लिजिबल हो, 10वटा जिरो पछि आउने हो नि।
भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई इन्कम्प्रेसिबल हो भनेर कन्सिडर गरेर पढ्न पाइयो, तर खासमा के हो त? कम्प्रेसिबल हो भने के बुझ्नुभयो? यहाँनिर इन्कम्प्रेसिबल हो भन्न मिलेन। जस्तै यहाँ हेरौँ, इन्कम्प्रेसिबल यो के हुन्छ यसको answer? Do not have fix shape, definite volume. Volume define हजुर, यहाँ इन्कम्प्रेसिबल हो, यो त गलत भयो।
Incompressible. इन्कम्प्रेसिबल।
Do not have definite shape, यो ठिक हो। अनि डिफाइन भोल्युम पनि डिफाइन गर्न सक्छ। लिक्विड भन्यो भने त वाटरको भोल्युम त डिफाइन गर्न सक्यो, अथवा जुनसुकै लिक्विडको भोल्युम डिफाइन गर्न सक्यो, यो पनि हो। तर फ्लुइड भनेको हुनाले हो, ग्यास पनि आउँछ, ग्यास पनि आउँछ भन्यो भने यो पनि है। त्यसो भने यो त जान्नु भयो, बुझ्यो कुरो? यति हो। ल, अब हामी थ्योरीभित्र छिर्नुभन्दा पहिला म लेख्छु तपाईँहरूलाई।
सर, एक दुई स्लाइड ब्याक गरिदिनु न, स्क्रिनसट हान्नु पर्यो।
लास्टमा भन्नु होला नि, लास्टमा गरौँला नि होइन, स्क्रिनसट हुन्छ? अहिले लेख्दै जाऊँ, जहाँबाट हुनुहुन्छ त्यहीँबाट लेख्दै जानुहोस्, अनि स्क्रिनसट गर्नलाई लास्टमा लेखौँला ल। स्टेट अफ फ्लुइड, एउटा स्ट्याटिक हुन सक्छ, फ्लुइड रेस्टमा हुन सक्छ होइन, अर्को केमा हुन सक्छ? काइनामेटिक्स, अर्को के? काइनेटिक्स। यो किन लेखेको भने यसलाई हामीले डाइनामिक्स पनि भन्छ। तपाईँहरूले यो म पछि हामी पढ्छौँ पढ्न त, तर मैले यो सुरुमा लेखाउने गरेको छु। यसको डेफिनेसन तपाईँलाई पढ्न सजिलो होला भनेर। स्ट्याटिकमा हो भने के हुने भयो? फ्लुइड एट के? रेस्ट। डाइनामिक्समा, काइनेमेटिक्समा हो भने study of effect such as velocity, comma, acceleration, comma, displacement है। यो डिस्प्लेसमेन्ट हो है। Study of both cause and effect. Effect के के भयो भने इफेक्ट त यही भइहाल्यो, कज चाहिँ लेख्नु है। कज भनेको force or energy. Related principle. Fluid रेस्टमा भयो भने के प्रिन्सिपल पढ्छौँ हामी रेस्टमा हुँदा?
सर, काइनामेटिक र काइनेटिकमा के कसो फरकहरू छ अथवा त्यसको मतलब पनि बुझाइदिनु।
फ्लुइड रेस्टमा म अहिले भन्छु, अहिले भन्छु ल। त्यो फ्लुइड के अरे यसको प्रिन्सिपल के हो? फ्लुइड रेस्टमा हुँदा के के पढ्छौँ प्रिन्सिपलहरू? पास्कल्स ल होइन, रेस्टमा भएको बेला हो पास्कल्स ल हो। पास्कल्स लमा अर्थात् हामीले प्रेसर र बोयन्सीको बारेमा पढ्छौँ होइन। अहिले म भन्छु यसमा के पढ्ने भयो त? प्रेसरको बारेमा एन्ड बोयन्सी भनेर पढ्छौँ होइन।
अब काइनामेटिक्समा भने अहिले भन्छौँ ल यसको बारेमा। काइनामेटिक्समा हो भने चाहिँ प्रिन्सिपल के हो? Conservation of mass. Related equation के हो भनेपछि continuity equation. Continuity equation is based on भनेर क्वेसन सोध्छ, त्यही भएर चाहिँ यसमा चाहिँ के
Energy.
Conservation of energy based on Bernoulli's
Bernoulli's
or Euler's, Bernoulli र Euler's भनौँ न, and Euler's equation. अर्को कन्जर्भेसन अफ मोमेन्टम, यसमा related equation impulse momentum principle. यो सोधेको छ, यति हो अहिले हामी लेख्छौँ है त। बल्ल हामी च्याप्टरभित्र छिर्छौँ। ठिक छ। ल अब यहाँ हेरौँ, मैले यो किन लेखेँ भने तपाईँहरूलाई क्वेसन आउँछ यसबाट, तर हामी पछाडि पढ्न त छुट्टा छुट्टै यो सबै पढिरहेको हुन्छौँ होइन, तर तपाईँहरूले अहिले यो मैले अगाडि नै यसरी पढाइरहेको हुनाले तपाईँहरूले यहाँ पढ्यो भने सजिलो हुन्छ एमसिक्यूको लागि भनेर मात्र है। यो फेरि अब यहाँ हेरौँ, स्टेट अफ फ्लुइडको डेफिनेसन, स्टेट फ्लुइडको के हुनसक्छ भने कि रेस्टमा हुनसक्छ कि त्यो डाइनामिक कन्डिसनमा हुनसक्छ, कि रेस्ट कि डाइनामिक हो। डाइनामिक्स भित्र काइनेमेटिक्स र काइनेटिक हो खासमा है, तर हाम्रो के हो भने काइनेमेटिक्स र काइनेटिक भने के हो फरक भन्दाखेरि चाहिँ खासमा काइनेमेटिक भन्यो भने इफेक्टको मात्रै स्टडी गर्ने। जस्तो मैले यो पेन माथि फालेँ होइन, माथि फाल्दाखेरि के मात्रै हेर्ने भने यो कति भेलोसिटीले माथि गयो, कति एक्सेलरेसन भयो, कति डिस्टेन्स पार गर्यो, तर त्यसमा कति फोर्स लगाएको छ भनेर हामीले कन्सर्न गर्दैनौँ। त्यो भयो भने हामीले के हेर्छौँ भन्यो भने काइनेमेटिक्स। यो चाहिँ हामीले फ्लुइडमा हाइड्रोलिक्समा स्टडी गर्छौँ है। अब काइनेटिक्स भने यसलाई सिधै डाइनामिक्स लेख्या पनि हुन्छ क्या यसैलाई होइन। यसमा दुइटै स्टडी गर्ने हुँदाखेरि यसलाई चाहिँ दुइटै लेख्या हो है, खासमा डाइनामिक्स लेख्या हो कि, बुझ्नुभयो? यसको र यसको दुइटैको स्टडी भइरहेछ नि त, त्यही भएर काइनेटिक्स भन्ने बित्तिकै दुइटैको स्टडी हुँदाखेरि यसलाई डाइनामिक्स भन्छ। डाइनामिक्सभित्र काइनेटिक र काइनेमेटिक्स हो। अब यहाँ हेर्नुभयो भने study of both cause and effect, कति फोर्स लगाएर अर्थात् कति इनर्जी लगाएर त्यो डिस्प्लेस भयो भनेर दुइटै स्टडी गर्यो भने त्यति बेला हामीले के भन्छौँ, काइनेमेटिक्स भन्छौँ। यो काइनेटिक्स तपाईँले यहाँनिर कजको बारेमा कहाँ पढ्नुभयो त भने तपाईँहरूले त्यसमा सोममा अथवा मेकानिक्स अफ स्ट्रक्चरमा पढ्नुभयो, त्यहाँनिर सधैँ फोर्स निकाल्नुभयो होइन, axial force, shear force, bending moment त्यसरी निकाल्नु भयो नि, त्यो भने कज हो, इनर्जी होइन। त्यसको कारणले कति इफेक्ट आयो भनेर हामीले स्टडी यहाँ गर्छौँ है। त्यसलाई डाइनामिक्सभित्र यो दुइटै पढ्ने हुँदाखेरि हामीले डाइनामिक्स लेख्यौँ। अब रिलेटेड प्रिन्सिपल हेर्ने हो भने यसमा स्ट्याटिकमा छ भने के हुने रहेछ, पास्कल्स ल भ्यालिड गर्दो रहेछ, पास्कल्स ल पढ्छौँ। फ्लुइड रेस्टमा छ भने पास्कल्स ल पढ्ने भयो, अस्ति क्वेसन सोधिरहेको छ सङमा होइन। अनि यसमा पढ्ने भने प्रेसर र बोयन्सीको बारेमा होइन, प्रेसरको बारेमा र बोयन्सीको बारेमा। अर्को भनेको काइनेमेटिक्समा हुँदाखेरि चाहिँ कन्जर्भेसन अफ मास। तपाईँलाई क्वेसन के सोध्छ भने continuity equation is based on भनेर क्वेसन सोध्छ, कन्जर्भेसन अफ मासमा टिक लगाउनु पर्यो। अनि कन्जर्भेसन अफ इनर्जी भन्छ बर्नलिज इक्वेसन अर्थात् युलर्स इक्वेसन, अर्थात् यसलाई कन्जर्भेसन अफ मोमेन्टम भन्यो भने इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेर हुन्छ। तर यो चाहिँ सोधेको छैन अहिलेसम्म, यो चाहिँ दुईटा सोधिसकेको क्वेसन हो है।
यो दुईटा सोधिसकेको क्वेसन हो, यो दुईटा सोधिसकेको हो, तर यो सोधेको छैन, यसको बारेमा हामी पढ्दैनौँ है। अब हामी सक्यो, बल्ल जान्छौँ च्याप्टरभित्र। Properties of fluid, question 5 मार्क्सको यही हो। Define fluid, write down the properties of fluid भन्ने क्वेसन छ है, क्वेसन छ। प्रोपर्टिज अफ फ्लुइडमा एकमा मास र वेटको बारेमा पढ्छौँ, तर मैले सुरुमा मास लेखेँ। के हो मास भने? What is mass?
Mass.
सिधै छोटै लेखेँ है, त्यो हो, त्यही हो कुरो त, फिजिकल प्रोपर्टी नै हो। The amount of matter or substance present in body, हैन? ए हो नि, हैन? मास भनेको amount of matter present in body. It is represents by M and measured in के? केजी। केजी भन्यो भने मास हो है, वेट होइन, ख्याल गरेर राख्ने। Nothing affect quantity of mass. It means mass is constant everywhere. Such as earth or moon. जतासुकै सेम हुन्छ मास। यो ख्याल गरेर राख्ने, मासमा इफेक्ट हुँदैन। मास भनेको के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त्यो चाहिँ थाहा पाइराख्नु पर्यो। Nothing affect quantity of mass, यति मात्रै थाहा पाए हुन्छ। Nothing affect quantity of mass, यहाँनिर मैले लेखेको छु। Nothing affect quantity of mass है। मासको क्वान्टिटीमा के अरे मासमा कुनै पनि कुराले इफेक्ट गर्दैन, कुनै पनि कुराले इफेक्ट गर्दैन। त्यसो हो भने मास के हुन्छ त? एभ्रिवेयर कन्स्ट्यान्ट हुन्छ। जतासुकै लानुहोस्, जुनसुकै प्लानेटमा लानुहोस्, मास भनेको कन्स्ट्यान्टै हुन्छ। जस्तो तपाईँले 1 लिटर पानी, 1 केजी पानी भनौँ, 1 केजी पानी अर्थात् 1 लिटर पानी तपाईँले पृथ्वीमा लियो भने पनि 1 केजी नै हो, त्यो चन्द्रमा लग्यो भने पनि 1 केजी नै हो, अर्को मुनमा अथवा के अरे सरी जुपिटरमा लगे पनि त्यही हो, प्लुटोमा लगे पनि त्यही हो। जुनसुकै ठाउँमा लानुहोस् त्यसको क्वान्टिटीमा फरक पर्दैन। त्यसो हो भने अर्को गयो वेट। के हो वेट भने? The force experienced by body due to gravity. होइन, force experienced by body due to gravity. ग्रेभिटीको कारणले जुन फोर्स एक्सपेरियन्स्ड गर्छ त्यसलाई हामीले के भन्छौँ? वेट भन्छौँ। भनेपछि it is represents by के W and measured in के न्युटन or के न्युटन। त्यसो हो भने अर्को भाषामा म्याथमेटिकली, न्युमेरिकली, म्याथमेटिकली जे भने पनि भयो।
डब्लु बराबर के हुने हो? वेट। डब्लु बराबर mg, mass into acceleration due to gravity हो। खासमा मास केमा नाप्छौँ? केजीमा। अनि जी केमा नाप्छौँ? मिटर पर।
सर, तल स्क्रिनमा क्लियर देखिएन सर।
म ए तल अब देखियो?
S S.
KG मास भने kg into meter by second square. हेर्नु, यसलाई के भन्छौँ हामी? यो न्युटनले पत्ता लगायो हुनाले न्युटन भन्छौँ। यो एसआई युनिट, यो चाहिँ एमकेएस युनिट है। अब तपाईँहरूले यहाँ युनिटको एकदम ख्याल गरिराख्नुपर्छ है, एकदम सम्झिराख्नुपर्ने हुन्छ। युनिट र डाइमेन्सन निकाल्छौँ अब हामी है। अब तपाईँहरूले यो केजी मिटर सेकेन्ड स्क्वायर अथवा न्युटन देख्ने बित्तिकै यो लेख्न मिल्छ भनेर बुझ्न पर्यो। बल्ल तपाईँहरूले एसआई युनिट के अरे ऊ निकाल्न मिल्छ नि त, डाइमेन्सन हो। अब युनिट र डाइमेन्सन निकाल्ने भने यसको डाइमेन्सन के हुने भयो? निकाल्नुहोस् त, डाइमेन्सन भन्नुहोस् त। यो डाइमेन्सन के आउने भयो? डाइमेन्सन
एमएलटी को power -2।
Good. Dimension ML -2 हो, किनभने केजी के थियो? मिटर बाई सेकेन्ड स्क्वायर थियो हो। यसैले हामीले न्युटन भनेको थियौँ नि। अब तपाईँले के बुझ्नु भने जुन न्युटन आउँछ नि, हो, न्युटन आयो भने यसलाई चाहिँ डाइमेन्सनको टर्ममा एफ मात्रै लेख्न पनि मिल्छ, फोर्स मात्रै लेख्न पनि मिल्छ भन्ने बुझ्नु। अर्थात् यसको डाइमेन्सन के लेख्न मिल्दो रहेछ? एफ मात्रै लेख्या भए पनि भयो है। अब सिजिएस युनिट त जानिहाल्नुहुन्छ होइन, सिजिएस युनिट गाह्रो छैन। अब त्यसो हो भने अब यसको जी त कहाँ हुन्छ? जी त फरक फरक पर्छ। वेट केमा डिपेन्ड हुँदो रहेछ? मास कन्सट्यान्ट हो, जी त फरक पर्छ। त्यसो भने जी फरक पर्ने बित्तिकै त यो कन्सट्यान्ट हुन्छ त? हो, वेट चाहिँ चेन्ज हुन्छ तर मास चेन्ज हुँदैन। त्यसो हो भने value of g weight depends upon के? लोकेसन होइन। यो भ्याल्यु अफ जी भन्नुमा त जी केमा भर पर्छ? लोकेसन। त्यसो भने भ्याल्यु अफ जी हेर्ने हो भने अर्थमा कति? 9.81 meter per second square. मुनमा कति? यो सोधेको छ। 1/6, 1.6 होइन, 1/6 times of g earth हो भनेको कति आउँछ?
1.6।
यसलाई 6ले भाग गर्ने, 1.635 meter per second square. 6 गुणा कम हुन्छ, सानो हुन्छ। यो सोधेको छ है तलको चाहिँ मुनको जी कति हुन्छ? अब जीको भ्यालु चाहिँ प्लानेट अनुसार फरक फरक पर्छ है। प्लानेट भनेका 8वटा प्लानेट हुनलाई के हुनुपर्छ थाहा छ? प्लानेट केलाई भन्छ? प्लानेट प्लानेट हुनलाई के हुनुपर्छ भन्यो भने साइन्टिस्टले 2006मा के बनाएको छ भने त्यसलाई प्लानेट भन्ने। जस्तो प्लुटो पनि प्लानेट थियो नि पहिला त, 9वटा थियो, प्लुटोलाई हटायो नि त 2006मा। त्यो किन हटायो भन्दा यो जी प्लानेट हुनलाई कन्डिसन बनाइदियो। कन्डिसन भनेको के हो भने सूर्यको वरिपरि अर्बिटमा घुम्नु, सूर्यको अर्बिटमा घुम्न पर्यो होइन।
लास्ट स्टम्प परेन।
तर यो चाहिँ मुन भने पनि प्लानेट होइन, किन यो त पृथ्वीको अर्बिटमा घुम्छ, त्यही भएर उसमा राखेको छैन। अब सबैभन्दा प्लानेटमा जीको भ्यालु कम भन्यो भने मर्करी, 3.75 कति छ मिटर पर सेकेन्ड स्क्वायर। अनि सबैभन्दा बढी कसको भन्यो भने जुपिटरको 24 पोइन्ट समथिङ छ होइन। अनि यो मुनको पनि सबैभन्दा कम रहेछ होइन, अर्थात् सबैभन्दा कम भएको त अब यिनीहरूलाई चाहिँ डिआरएफटी प्लानेट भन्छ। अब यिनीहरू चाहिँ तपाईँको प्लुटोको 0.62 छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने जीको भ्याल्युमा चाहिँ वेट भर पर्छ, जी चाहिँ ठाउँ अनुसार फरक पर्छ, त्यति चाहिँ ख्याल गर्नु पर्यो। यो ख्याल भयो भने बल्ल हामी पछाडि कुरा गर्न सक्छौँ। यहाँसम्म केही छैन है। थर्डमा density, mass density, specific mass भन्छौँ है। त्यो तिनटै नाम एउटै के हो त यो भने? मास बाई भोल्युम होइन, सिधै सिम्पल छ। Mass per unit volume at standard temperature and pressure. यो ख्याल गर्नु पर्यो है। अस्ति क्वेसन एउटा क्वेसन यसैबाट सोधेको छ, स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा हो कि होइन भनेर कि। त्यो हामी क्वेसनहरू temperature and pressure that is डेन्सिटीलाई केले रिप्रेजेन्ट गर्छौँ? रो, ग्रिक वर्ड नै हो। सो भने mass divided by volume. Mass केमा नाप्छ? केजीमा। भोल्युम केमा नाप्छ? Metre cube. भनेपछि युनिट के रहेछ? केजी पर मिटर क्युब। यो एसआई युनिट हो। सिजिएस युनिट अगाडि मैले ठ्याक्क न्युटन आयो भने डाइन पनि लेख्न मिल्छ है। सिजिएस युनिट त्यहाँनिर मैले लेखिनँ होइन, डाइन भनेर। सिजिएस युनिटको के हुने भयो? ग्राम पर, अर्थात् यसलाई हामीले के भन्छौँ? ग्राम पर सिसी भनेर भन्छौँ होइन। अब यहाँ dimension M L minus 3 T power 0 होइन त, त्यही भयो। अब त्यसो हो भने हामीले डेन्सिटी अफ डिफ्रेन्ट लिक्विडको बारेमा पढ्दाखेरि वाटरको डेन्सिटीको बारेमा पढ्नुपर्छ है। डेन्सिटी अफ वाटर कन्स्ट्यान्ट हुन्छ होइन एउटा टेम्परेचरमा। डेन्सिटी अफ वाटर, वाटरको डेन्सिटी चाहिँ यस्तो छ, तपाईँहरूले जसरी ओएमसी पढ्नु भएको छ नि, सोइल मेकानिक्स पढ्नु सक्नु भयो नि, ओएमसी अप्टिमम मोइस्चर कन्टेन्ट, त्यसमा के पढ्नु भएको छ? हो, यस्तो कर्भ बनाउनु भएको छ होइन, त्यहाँ यस्तो कर्भ बनाउनु भएको छ, यतापट्टि वाटर कन्टेन्ट, यतापट्टि ड्राई डेन्सिटी होइन त। हो, यहाँनिर जति बेला यो अप्टिमम पुग्छ त्यसलाई ओएमसी भने हो। पानी हाल्दै जाने अनि कम्प्याक्सन गर्दै जाने हो। योभन्दा बढी भयो भने त्यो लिक्विड फर्ममा जान्छ, योभन्दा कम भयो भने त्यो कम्प्याक्सन हुँदैन भने हो नि। हो, त्यस्तै नेचर छ वाटरको पनि डेन्सिटीको। वाटरको डेन्सिटी चाहिँ depends upon temperature. Water density depends upon temperature. Density जहिले पनि टेम्परेचर र प्रेसरमा भर पर्छ। त्यसो हो भने वाटरको डेन्सिटी हेर्ने हो भने density of water at 0 degree centigrade हेर्ने हो भने कति छ त? यो यादै चाहिँ गर्नु पर्दैन।
Cube. Density of water at 4 degree centigrade भन्यो भने कति हो? 1000 हो। बल्ल यो ख्याल गरेर राख्नुपर्छ। Density of water at 20 degree centigrade भन्यो भने यो सिसी छुट्याएको छ ल, सेन्टिग्रेड सोध्यो भने 998.2 kg per meter cube. Density of water at 100 degree centigrade भने
20 डिग्री सेल्सियस सर लेख्नु भएको छ 3 नम्बरमा।
हजुर भन्नु त सेल्सियस हो।
1000 density of water 4 degree सेल्सियसको तल चाहिँ 20 डिग्री सेल्सियस लेख्नु भएको छ।
हो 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 हो। हेर्नु त यसको नेचर पनि त्यस्तै भयो कि भएन? हो, टेम्परेचर अनुसार डेन्सिटी के भइरहेछ त? हो, फरक भइरहेछ। जस्तो तपाईँलाई यतापट्टि मैले डेन्सिटी भनौँ, यतापट्टि टेम्परेचर राखिदिएँ हो। अब 0 डिग्रीमा के छ? 900 छ। फेरि 4 डिग्रीमा जाँदा के भयो? 0 डिग्रीमा 900, यतापट्टि राख्नु पर्यो है त, उल्टो राखौँ, यतापट्टि टेम्परेचर राखिदिउँ, यतापट्टि डेन्सिटी राखिदिउँ होइन। त्यसो भने त यस्तो हुने रहेछ। कति बेला? 4 डिग्री सेन्टिग्रेडमा 1000 भने चाहिँ उल्टै भन्ने रहेछ। डेन्सिटी यता टेम्परेचर 4 डिग्री सेन्टिग्रेडमा यहाँ 1000 छ नि त होइन। हो, यहाँ हेर्नु त 0 डिग्रीमा 0 डिग्री भने 998 छ, कमै छ नि त। अनि फेरि तपाईँ 4 डिग्रीमा गयो 1000 पुग्यो, फेरि 20 डिग्री जाँदा बढ्दै गयो भने त माथि माथि जान्थ्यो, तर के भयो 982 फेरि घट्यो नि यतातिर होइन। हो, यस्तै कर्भ बन्दो रहेछ, टेम्परेचर भर्सेस डेन्सिटीको कर्भ बनाउने हो भने यस्तै कर्भ बन्दो रहेछ। त्यही भएर हजुर 20 र 100 सोध्दैन, यो सोध्छ ल। म्याक्सिमम डेन्सिटी वाटर कति बेला हुन्छ भनेर क्वेसन सोध्छ, यो चाहिँ ख्याल गरेर। म्याक्सिमम डेन्सिटी अफ वाटर कति बेला हुन्छ भनेर क्वेसन सोधिसकेको छ, त्यो चाहिँ सम्झिराख्नु है, 4 डिग्री सेन्टिग्रेड। र तपाईँलाई डेन्सिटी अफ वाटर कति हुन्छ भनेर सोध्यो भने अब तपाईँले के भन्नुपर्ने रहेछ त भन्दा त्यत्तिकै डेन्सिटी अफ वाटर भनेर भन्न मिल्दो रहेछ। त्यसो भने at which temperature at which pressure भन्नु पाइँदो भन्नु पर्दो रहेछ। भनेपछि यो डेन्सिटी अफ वाटर म्याक्सिमम कति बेला हुँदो रहेछ भने 4 डिग्री सेन्टिग्रेड भएको बेला, र 1000 भन्ने हो भने at which temperature at which pressure भन्नु। यो 1000 डिग्री सेन्टिग्रेड जान के अरे 1000 केजी पर क्युबिक मिटर भने जहाँ पाए त्यहीँ पनि होइन, फेरि यो भनेको मिन सी लेभलमा हो, ख्याल गर्ने है। म्याक्सिमम डेन्सिटी अफ वाटर 1000, के कुरा लेखौँ, Maximum density of water is 1000 kg per cubic meter at 4 degree centigrade temperature mean sea level 760 mm of Hg। तपाईँले 7 नम्बर क्वेसन, ए 7 हो कि 8 नम्बर क्वेसनमा छ होला यो। यो ख्याल गरिराख्ने, चार अल अफ the above भन्ने अप्सन छ, सबै लेख्नु पर्यो, अल अफ the above. एउटा क्वेसन त्यहाँनिर 6-7 मै छ, डेन्सिटी is भनेर क्वेसन होला डी प्रसादको बुकमा होइन। अप्सनमा चाहिँ मास बाई भोल्युम एमा, अनि बीमा चाहिँ metric sludge per cubic meter अथवा स्क्वायर मिटर के छ, अनि सीमा चाहिँ KB second per cubic meter cube power 4। अहिले लेखिदिउँ त त्यो क्वेसन पनि, अहिले लेखौँला नि त त्यो क्वेसन है। त्यो क्वेसनको रङ भएको छ त्यहाँ आन्सर है, त्यसलाई सच्याउनु होला। अल छ
760 mm अफ एचजीले सर हामी 1 पास्कल पनि भन्छौँ होइन?
हो, यसलाई 1 पास्कल पनि भन्न मिल्छ, 1 एटिएम पनि भन्न मिल्छ, 1 बार पनि भन्न मिल्छ। पछि हामी कुरा गर्छौँ यसलाई के के भन्न मिल्छ भनेर। अहिले तपाईँहरूले के बुझ्नु पर्यो भने डेन्सिटी अफ वाटर भनेर भन्यो भने सिधै तपाईँले 1000 केजी पर क्युबिक मिटर भनेर भन्न नमिल्ने रहेछ, किनभने डेन्सिटी त केमा भर परिरहेछ? टेम्परेचर एन्ड प्रेसर हो। त्यसो हो भने at which temperature at which pressure भन्दा 4 डिग्री सेन्टिग्रेडमा 1000 हो। त्यही भएर हामीले 4 डिग्री सेन्टिग्रेडमा भनिरहेछौँ भनेर बुझ्नु पर्यो। यदि तपाईँले नर्मली 20 डिग्री सेन्टिग्रेडमा कति हुन्छ भन्यो भने यो 998 लेखे पनि हुन्छ है, 2.2 हेर्नु देखिरहेको होइन। किनभने डेन्सिटी अफ वाटर यो भयो।
सर, तपाईँले के भन्नुभयो?
सर।
डी प्रसाद बुकमा 7 नम्बर क्वेसन के भन्नुभयो?
बुक छ भने 7 नम्बर क्वेसनमा डेन्सिटी is भनेर होला, हेर्नु त।
यहाँ लेखेको छ mass density of liquid P is given by.
एमा चाहिँ मास बाई भोल्युम, बीमा चाहिँ मेट्रिक पर क्युबिक मिटर छ कि स्क्वायर मिटर छ?
Square meter.
Square metre. बीमा सीमा चाहिँ के अरे केबी सेकेन्ड पर मिटरका पावर 4 छ कि कति छ?
4 छ। लास्टमा all of the above.
All of the above, answer all of the एबभमा लगा होला, हेर्नु त त्यसको।
हजुर, यसैमा लगाएको छ।
हो, त्यसको आन्सर मास बाई भोल्युममा लगाउनु एमा हो। त्यो आन्सर यहाँ हेरौँ है, त्यो मेट्रिक स्लज पर क्युबिक मिटर चाहिँ यसको सिएस के अरे सिजिएस युनिट हो, तर यसलाई उसमा लग्यो भने चाहिँ हुन्छ, यो आउँछ। मेट्रिक स्लजको युनिट हो डेन्सिटीको, तर तपाईँले यसलाई हामीले एसआई युनिट भन्दैनौँ। अनि तर तपाईँलाई त्यहाँनिर केबी सेकेन्ड यसरी लेखाएको छ कि एउटा केबी सेकेन्ड पर मिटरका पावर 4 हो कि जस्तो लाग्छ।
केजी।
हो, यो युनिट हुँदैन, यो
यो चाहिँ लेखेको छ kg second cube per meter 4।
KG छ होइन,
केजी छ, सेकेन्ड क्युब।
सेकेन्ड क्युब हो, यो युनिट हुँदैन, त्यो अल अफ the unit हुँदैन यसको।
हजुर।
त्यही भएर त्यसमा अल भएको छ, त्यसलाई मिलाउनु है त, त्यसलाई अल मिलाउनु।
सर,
हजुर,
स्ट्यान्डर्ड टेम्परेचरको कुरा यदि हामी गर्छौँ भने खास गरी सबै सब्सटान्सको लागि त 0 डिग्री सेल्सियस नै हुन्छ नि।
ना, 4 डिग्री हुन्छ।
के अरे
स्ट्यान्डर्ड टेम्परेचर भन्नु पर्दाखेरि कति डिग्री सेल्सियसले हामी भन्छौँ?
हामीले चाहिँ यो 4 डिग्री सेन्टिग्रेड, यहाँ हेर्नु त मैले लेखेको त्यही भएर 4 डिग्री सेन्टिग्रेड।
यो वाटरको लागि सर, वाटरको लागि मात्रै अहिले हामी स्ट्यान्डर्ड टेम्परेचर 4 डिग्री सेल्सियस होइन, अनि अरू सब्सटान्सको लागि खासै
हामी हजुर
अरू सब्सटान्सको लागि हामी स्ट्यान्डर्ड टेम्परेचर 0 डिग्री नै लिन्छौँ होइन?
मर्करी हो, मर्करीको 4 डिग्री सेन्टिग्रेडमा 13,600। अहिले म लेख्छु कि यो अरू अरू पनि लेख्छु होइन, अरू अरू लेखेको छैन मैले, हामी लेख्छौँ, टेन्सन नगर्नु न, अरू अरूको पनि भन्छु।
सर, मेरो भन्नुको अर्थ चाहिँ स्ट्यान्डर्ड टेम्परेचर भन्न पर्दाखेरि कति डिग्रीमा हो?
तर
4 डिग्रीमै हो भन्न पर्दा कि जिरोमा हो?
होइन, हामीले यो भन्न खोजेको चाहिँ स्ट्यान्डर्ड कुनै पनि पर्टिकुलर सिचुएसनमा कति टेम्परेचरमा कति प्रेसरमा हो भनेर भन्नुपर्छ भन्ने मात्रै हो है। मलाई थाहा छैन, जुन आयो नि यही हो, त्यो चेन्ज हुँदैन, टेन्सन नगर्नु न, त्यही पढ्नु न, त्यहीमा पढ्नु, त्यो रङ भएकोलाई सच्याउनु, त्यो नयाँ एडिसनले खासै फरक पर्दैन, त्यो आन्सर सच्याउ हुँदैन। अनि के गर्नुहुन्छ नयाँ एडिसन एक दुईवटा क्वेसन थप्ने घटाउने मात्रै हो है। ल, त्यही भएर यो स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भन्यो भने स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भन्दा अहिले हामीले यहाँ 1000 भन्यो भने 4 डिग्री सेन्टिग्रेड र मिन सी लेभलमा हो होइन। यो 20 डिग्री सेन्टिग्रेडमा भन्यो भने यो हो, यसको पनि प्रेसर त्यति बेला कति छ भन्यो भने चेन्ज हुन्छ, यसको प्रेसर पनि फरक हुन्छ। त्यही भएर हामीले के बुझ्ने भने अहिले चाहिँ हामीलाई चाहिएको म्याक्सिमम डेन्सिटी अफ वाटर कति बेला हुन्छ भने 1000 4 डिग्री सेन्टिग्रेड र मिन सी लेभलमा हो भनेर बुझ्नुहोस्। यति मात्रै बुझे पुग्छ। अब हामी
सर,
हजुर यसको हामीले
20 डिग्री चाहिँ हाम्रो नर्मल टेम्परेचर हो कि कसो?
नर्मल टेम्परेचर 20 डिग्री।
जस्तै हामी एसटिपी र एनटिपी पढ्थ्यौँ नि, त्यस्तै हो।
के अरे टिपी र एनपी फ्रिजिङ पोइन्ट चाहिँ
STP standard temperature and pressure र नर्मल टेम्परेचर एन्ड प्रेसर पढ्थ्यौँ नि, त्यही 20 डिग्री भन्नु पर्दाखेरि नर्मल टेम्परेचर हो।
हो, स्ट्यान्डर्ड भने 4 डिग्री सेन्टिग्रेड मिन सी लेभलमा, त्यो हामी पछाडि हेर्छौँ पनि त्यो। अब यहाँ हेरौँ, त्यसो हो भने हामीले यसको डेन्सिटीको ऊ निकाल्यौँ, डाइमेन्सन निकाल्यौँ है। तपाईँलाई कहिलेकाहीँ के पनि सोधेको छ भने यहाँ हेर्नु है, 1 केजी पर सेन्टिमिटर के अरे 1 gram per centimeter cube equals to dot dot kg per meter cube कति हुन्छ भन्नुहोस्? यो पनि सोधेको
1000।
1000 हो, यो ख्याल गर्नु। 1000 यसलाई चेन्ज गर्ने हो नि, 1 ग्राम पर सिसी बराबर कति हुन्छ भनेर क्वेसन सोधेको हो क्या। त्यसो हो भने यहाँ हेर्नु त, 1 डिभाइडेड बाई 1000 गर्नु पर्यो, यसलाई केजीमा लान, इन्टु 1 डिभाइड बाई 100 इन्टु 100 इन्टु 100 हो। यो भन्दा माथि गयो भनेपछि 6वटा जिरो होला, तल 3टा जिरो, यो केजी भयो, यो के भयो मिटर क्युब भयो। यो चाहिँ ख्याल गर्नु है यसको, यो पनि। अब 1 सेन्टिमिटर क्युबमा कति मिलिलिटर आउँछ हो? यो पनि सोधेको छ कहिले एउटा कहाँ कहाँ त्यो सोधेको छ, कति होला? 1 नै हुन्छ। चेन्ज गरेर हेर्ने है। यो चाहिँ तपाईँले 1 क्युबिक मिटरमा 1000 लिटर अट्छ होइन त? अब यसबाट कन्भर्ट गर्न सकिहाल्नुहुन्छ। ल भयो। डेन्सिटी अफ कमन के तिनमा थियो, तिनमा। यो पनि चाहिने त होइन, तर हामी अलिकति लेखौँ खासमा, यो याद त गर्नु पर्दैन। टेम्परेचर, डेन्सिटी अफ एयर कति हुन्छ? डेन्सिटी अफ रेन्जमा डेन्सिटी अफ वाटर यो अगाडि लेखिसकेका थियौँ, सिधै 2 थियो, त्यसलाई नलेखे पनि हुन्छ है, यही लेखिरहेको हुन्छ। Density of mercury 13,595, density of H2 hydrogen 10898। सबैभन्दा लाइट कुन हो? हाइड्रोजन। डेन्सिटीले के पनि जनाउँदो रहेछ? Heaviness of fluid. Density represents heaviness of fluid, यो देखाएको छ नि होइन? यो याद गरेर चाहिँ नबस्नु। तर यसमा अब 4 डिग्री सेन्टिग्रेड हामी 13,600 लेख्छौँ, हामीले पढ्ने यही हो, तपाईँले यो बुझ्ने हो त। यसमा हामी 1000 पढिरहेको हुन्छौँ, 1000 भने 4 डिग्री सेन्टिग्रेड, यो पनि हुन्छ है। यो दुइटा चाहिँ हामीले सम्झिनु पर्यो, अरू त खासै चाहिँदैन, स्पेसिफिक ग्राभिटीको लागि मात्रै लेखेको हो यो हामीले पछि है। त्यसो भने लास्टमा यसको effect of temperature and pressure on density. डेन्सिटीमा temperature र प्रेसरको के फरक पर्छ? जस्तो टेम्परेचरको कुरा गरौँ,
0.0898 त्यो कसको डेन्सिटी हो सर त्यो?
के अरे hydrogen,
0.0898।
Hydrogen H2 भने हाइड्रोजन होइन?
यहाँ हेरौँ, यदि मैले वाटरको टेम्परेचर बढाइदिएँ भने के हुन्छ भने मासमा चेन्ज आउँछ, मास चेन्ज हुन्छ,
भोल्युम चेन्ज
मासको कुरा गरौँ त, मास चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। होइन होइन, मैले भनेको सिम्पल के सोच्नुहोस् भने टेम्परेचरको कारणले मासमा चेन्ज आउँछ कि आउँदैन? पानी ततायो भने के हुन्छ? पानी ततायो भने मास चेन्ज हुन्छ।
आउँदैन चेन्ज।
मासमा सुरुमै पढ्यो nothing effect quantity of mass भनेर पढायो होइन सुरुमा, मासमा केले पनि इफेक्ट गर्दैन भनेपछि यो के हो? रिमेन्स कन्स्ट्यान्ट अथवा सेम हो। भोल्युम चेन्ज हुन्छ। पानी तताइदियो भने भोल्युम बढ्छ कि घट्छ? पानी ततायो भने भोल्युम घट्छ कि पानीको
बढ्छ। बढ्छ सर।
बढ्छ घट्छ?
बढ्छ बढ्छ।
बढ्छ, घट्छ जस्तो लाग्छ होइन, उडेर जाने हुनाले होइन।
मोलिक्युल्स एक्सपान्ड हुन्छ टेम्परेचरले गर्दाखेरि, त्यही भएर।
मोलिक्युल त एक्सपान्ड भयो नि त, मोलिक्युल एक्सपान्ड हुने बित्तिकै त त्यो त बढेन हो, त्यो त भ्यापर फर्ममा गएपछि भयो। हो, एक्सपान्ड हुन्छ भने त भोल्युम बढायो नि, हो भोल्युम बढायो भने के भने हो बढ्छ, घट्छ जस्तो धेरैले होइन, त्यो त त्यही हुने भयो। तर टेम्परेचर बढाउँदा त एक्सपान्ड हुने भयो, मोलिक्युलहरू टाढा टाढा जाने भयो, त्यसो भने त अलिक बढ्छ, भनेपछि भोल्युम के हुने भयो? इन्क्रिज। अब यो के हुन्छ? डेन्सिटी यो
घट्छ।
डेन्सिटी घट्ने हो।
बढाएछ भने यो घट्नु पर्यो। यहाँ अगाडि हामीले पढिसकेका थियौँ, वाटरकै डेन्सिटीमा टेम्परेचर 100 डिग्री सेन्टिग्रेड बढाउँदा कति थियो डेन्सिटी? हो 958.4 थियो। 0 डिग्रीमा 90998 9, त्यही थियो। भनेपछि यसलाई के बुझ्नु पर्यो? टेम्परेचर बढायौँ भने डेन्सिटी के आउँदो रहेछ? घट्दो रहेछ है। अब यहाँनिर मास के हुन्छ प्रेसरको कारणले? पानीमा प्रेसर दिनुभयो के होला? कन्स्ट्यान्ट, अलवेज मास। त्यो भोल्युम के हुन्छ? घट्छ कि बढ्छ? घट्छ।
टेम्परेचर 0 डिग्री र 4 डिग्री सेल्सियसमा त डाइरेक्टली रिलेसन भयो होइन सर?
हजुर,
0 डिग्री सेल्सियस र 4 डिग्री सेल्सियससम्मको लागि त डाइरेक्ट रिलेसन भयो सर डेन्सिटी।
डाइरेक्ट भन्नै लिएन, 9 यो 1000 हो त्यहाँनिर। अब 999.8 भएको हुनाले तपाईँले हजारै हो भन्न चाहिँ पाइयो होइन, त नियरली 1000 हो, तर फरक हो नि त।
सर मर्करीको डेन्सिटी कति हुन्छ भन्नुभयो 4 डिग्री सेल्सियसमा?
13,600।
त्यो 0 डिग्री सेल्सियसमा होइन र सर?
अब यो पढ्नु त यो कति हुन्छ पहिला यो भनौँ, यो लगभग 13,600 र 13,000, यो 0 र यसमा एउटा एउटै छ लगभग। भन्नु त यो डिक्रिज भयो, यो के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि टेम्परेचर है, प्रेसर बढायो भने डेन्सिटी के हुँदो रहेछ? बढ्दो रहेछ।
सर यो मर्करीवाला बुझाइदिनु न मलाई, यो 4 डिग्री सेल्सियसमा जुन स्ट्यान्डर्ड टेम्परेचर तपाईँले 4 डिग्री सेल्सियस भन्नुभएको नि त, त्यो त वाटरको लागि मात्र होइन र?
के अरे
त्यो स्ट्यान्डर्ड टेम्परेचर 4 डिग्री सेल्सियस चाहिँ वाटरको लागि मात्र होइन र?
वाटरको लागि हो, के भयो त?
अनि मर्करीको कति हुन्छ भन्नुभयो? 0 डिग्री सेल्सियसमा होइन र त्यति त 13,600 त?
0 डिग्री सेन्टिग्रेडमा 13,600 नै हुन्छ, तर अब 4 डिग्री सेन्टिग्रेडमा जाँदा पनि यो 13,000 लगभग, अब भनौँ न कति लेखेको थिएँ मैले अगाडि, 500 लगभग 99 यतै यो 6,600मै पुग्छ क्या यो पनि।
धेरै धेरै चेन्ज हुँदैन भनेको हो। त्यही भएर मैले त्यो 13,600 याद गर्नुहोस् भने मात्रै हो कि त्यसको त त्यो याद गरिरहनु पर्दैन। तपाईँले यसरी प्रेसरमा पढ्नु परेन, यसलाई 1000 भनेर बुझ्नुहोस्, यो भने 4 डिग्री सेन्टिग्रेडमा भनेर थाहा पाउनु पर्यो, 760 mm अफ एचजी भनेर याद गर्नु पर्यो। अब यो मर्करीको अझ हामी पछाडि प्रेसर पढ्दाखेरि यसको स्ट्यान्डर्ड टेम्परेचरमा कति छ भनेर कुरा गर्छौँ, यसलाई पनि हामी स्ट्यान्डर्डमा हेर्छौँ, यसको भ्यापर प्रेसर कति लाग्छ भनेर, नत्र त भ्यापर प्रेसर ब्यारोमिटरमा राख्छ नि त, ब्यारोमिटरमा राख्दाखेरि प्रेसरको बारेमा एटमोस्फेरिक प्रेसर अनि ब्यारोमेट्रिक प्रेसर पढ्दाखेरि atmospheric pressure, absolute pressure, gauge pressure पढ्दाखेरि यसको पनि पढ्छौँ, टेन्सन नगर्नु। ल यति ख्याल गर्नुहोस्। ल भयो, त्यति हो त्यसमा। चौथो होइन। अब हामी अर्को प्रोपर्टी।
अलि ब्याक गर्नु नि,
हजुर
ब्याक अलि गर्नु नि, स्क्रिनसट लिन्छु।
ब्याक गर्नु, यो त्यसमा यो मात्रै याद गर्दा
भयो सर।
लेखा छ वेट। ल त्यसो हो भने के हो त वेट डेन्सिटी अर्थात् यो तिनटै नाम एउटै है, स्पेसिफिक वेट अर्थात् वेट डेन्सिटी अर्थात् युनिट वेट, त्यो तिनटै नाम एउटै। त्यसो हो भने यसलाई के भन्छ? Weight per unit volume at standard.
Sir अलि जुमिङ कम गर्नु न, त्यो छेउको हेरे होइन कति लेखेको।
छेउमा यो अर्को नम्बर मात्रै लेखेको छ।
त्यही नम्बरै हेराउनु।
ल टेम्परेचर एन्ड प्रेसर यो पनि त्यही है।
ल भयो।
केले रिप्रेजेन्ट गर्छ? Rho equals to weight by volume हैन। अगाडि वेटलाई के भन्यो? एमजी हो कि होइन? मास इन्टु एक्सेलेरेसन हो कि होइन? Divided by volume. अब हेर्नु त मास बाई भोल्युम भर्खर के पढेको? डेन्सिटी पढेको। त्यसो भने त डेन्सिटी इन्टु जी हुने रहेछ। यो चाहिँ हामीले सोइल मेकानिक्समा धेरै हेरेको थियौँ होइन। सोइल मेकानिक्समा त यही गर्यो। अब रोजी भन्यो भने सिधै हुने भयो। अब वेटलाई हामीले केमा नाप्छौँ? सिधै अगाडि पढिसकेका छौँ न्युटन। यसलाई केमा? Meter cube, newton per meter cube भने पनि भयो, अर्थात् यहाँबाट निकाले पनि भयो। त्यसो भने एसआई युनिट के हुने हो? एसआई युनिट न्युटन पर के मिटर क्युब हो। MKS unit, CGS unit, dimension. ल सबले निकाल्नु त।
एफपिएस भनेको त्यही हो। एफपिएस
एफपिएस भने अमेरिकन सिस्टममा हामीलाई पढ्नु परेन।
पढ्नु परेन।
हजुर, के अरे सिजिएसमा डाइन पर के? के भयो? एमकेएसमा निकाल्नु त कति आउँछ? यसलाई हामीले KG force per meter cube अर्थात् अब यसलाई निकाल्ने न्युटन भने के थियो अगाडि? KG meter by second square थियो कि थिएन? त्यही हो नि। इन्टु के भयो? वान बाई के अरे यहीँ भयो, into one by meter cube, यही त हो नि। यसलाई यस्तो गरिदियो भयो, डिभाइड बाई मिटर क्युब भनेपछि के भयो? KG meter divided by meter cube second square. यो घट्यो क्या? केजी अनि मिटर स्क्वायर सेकेन्ड स्क्वायर। अब यो डाइमेन्सन निकाल्नु पर्यो, अर्थात् यो लेख्नु पर्यो होइन त? KG meter square second square. अब यसबाट डाइमेन्सन कति आउँछ? सिजिएस भने यो न्युटन देख्ने बित्तिकै डाइन लेख्न मिल्यो, डाइन्स पर सेन्टिमिटर क्युब, अर्थात् यसबाट निकाल्ने हुने भयो के हो? Gram per cm square second square होइन त? डाइमेन्सन के हुने भयो? न्युटनलाई ल एम माइनस टू टीको पावर हजुर, डाइमेन्सन सोध्न सक्छ। Specific weight increases when dissolved salt air or
CGS sir gram per
gram per centimeter square second square. Present in water. यो ख्याल गर्ने है, यो पनि सोधेको छ। स्पेसिफिक वेट किन बढ्छ भन्यो भने डिजल्भ साल्टहरू छ, अदर म्याटरहरू प्रेजेन्ट छ भने त्यसले डेन्सिटी बढाइदिन्छ। डेन्सिटी बढ्यो भने त यो पनि बढ्यो होइन त? त्यसो भने वाटरको कति हुन्छ स्पेसिफिक वेट निकाल्नुहोस्। यो पनि सोधेको छ, वेट अफ वाटर गामा। यसलाई सिधै तपाईँले 20 डिग्री सेन्टिग्रेडमा अर्थात् उसमा सिधै 4 डिग्री सेन्टिग्रेडवाला टेम्परेचर लिएर गरौँ। रोजी भनेर थाहा छ, रो भनेको कति आयो? हामीले 1000 लियौँ भने त्यो KG by meter cube into 9.81 लियो, यो मिटर बाई सेकेन्ड स्क्वायर कति आयो? 9810 हो। अब यहाँ हेर्नु त, KG meter by second square के हो? न्युटन हो कि होइन? भनेपछि यहाँ हेर्नु, KG meter by second square छ कि छैन? छ। यसलाई के लेख्न? न्युटन। तल के छ? यो भनेको कति हो? 9.81 kilo newton per meter. यस्तो क्वेसन पनि सोधेको छ है फेरि।
छ। अब त्यसो हो भने तपाईँहरूले स्पेसिफिक वेटमा के केले इफेक्ट गर्छ त? त्यसो भए अगाडि त हामीले टेम्परेचर र प्रेसरले गर्यो डेन्सिटीमा, हो। यसमा केले के केले इफेक्ट गर्छ? टेम्परेचर प्रेसरले त गर्ने नै भयो, किन? डेन्सिटी यहाँ आछ, हो कि होइन? हो। अब जीले पनि, जी भने त लोकेसन अनुसार फरक पर्छ भन्यो, भनेपछि टेम्परेचर प्रेसर एन्ड लोकेसनमा भर पर्दो रहेछ यो है। छुट्न चाहिँ छुट्दैन है तपाईँहरूले, अलिकति हामी ऊ हुन्छ, तर एक्स्ट्रा कुराहरू पनि पढ्छौँ जहाँ जहाँ सोध्छ धेरै। ल अब त्यसो हो भने effect of specific effect of temperature comma pressure and location on specific weight. पहिला टेम्परेचरको हेरौँ, त्यसपछि प्रेसरको हेरौँ, त्यसपछि लोकेसनमा पनि भर पर्छ। यो तिनटैमा भर पर्ने हुँदाखेरि है gamma equals to rho g, gamma equals to rho g, gamma equals to rho g. जब मैले टेम्परेचर बढाउँछु त्यसले जीमा इफेक्ट गर्छ। पृथ्वीको टेम्परेचर बढ्यो भने जी चेन्ज हुन्छ? हुँदैन, कन्स्ट्यान्ट हो नि त जी त। टेम्परेचरको कारणले जीमा चेन्ज आउँदैन, हो कि? टेम्परेचरको कारणले जीमा चेन्ज आउँदैन। त्यो भनेको चाहिँ केमा भर पर्छ भने यो जी भने त हामीले सानोमा पढेको GMM divided by R square भन्नु पढ्यो नि त। हो, यो त रेडियसमा भर पर्दो रहेछ र मासहरूमा भर पर्दो रहेछ। भनेपछि हामीले त यो टेम्परेचर त छैन यहाँ, भनेपछि यो जी चाहिँ के हुँदो रहेछ? चेन्ज हुँदो रहन्छ। यो रिमेन्स के सेम। अब टेम्परेचर बढाउँदाखेरि डेन्सिटीमा के भइरहेको थियो? अगाडि भर्खर पढाएछौँ, घटिरहेको थियो, किन डेन्सिटी भोल्युम बढिरहेको थियो। टेम्परेचर बढायो भने भोल्युम बढ्छ नि त, भोल्युम बढ्छ, के घट्छ? भोल्युम बढ्छ। अनि बढ्यो भने बल्ल डेन्सिटी घट्छ। त्यहाँ हेर्नु त, अगाडि हामीले टेम्परेचर बढायो, इन्क्रिज भयो, हो भोल्युम बढ्यो नि, भोल्युम बढेपछि डेन्सिटी घट्यो, यो के हुने रहेछ? डिक्रिज। त्यसो भने यो के हुन्छ? योसँग मात्रै छ रिलेसन त, हेर्नु त डाइरेक्टली छ भनेपछि यो पनि के हुनु पर्यो? डिक्रिज हुनु पर्यो, परेन? पर्यो। त्यसो भने टेम्परेचर बढायो भने डेन्सिटी के हुन्छ? घट्छ। डेन्सिटी घट्यो भने गामा पनि के हुन्छ? घट्छ। गामा है, तपाईँले अगाडि रो भने जस्तो लाग्छ मलाई, यसको नाम गामा हो है। रो त डेन्सिटी, त्यो गामा आरलाई अलिक पछाडि भयो। अब त्यसो भने जी भने प्रेसरको कारणले चेन्ज हुन्छ, जीमा प्रेसरको कारणले चेन्ज आउँछ? आउँदैन। डेन्सिटीमा के हुन्छ? इन्क्रिज हुन्छ, अगाडि भर्खर पढ्यो। त्यसो भने यो पनि के हुन्छ? प्रेसर बढाइदिउँ, डेन्सिटी बढ्छ, त्यसो भने गामा पनि के हुन्छ? बढ्छ। अब लोकेसन अनुसार हेरौँ है, लोकेसन अनुसार डेन्सिटी फरक पर्छ?
डेन्सिटी फरक पर्छ? पर्दैन। किन तपाईँले पानी बोतलमा यहाँ राखे पनि एउटै हो, त्यसलाई पृथ्वीको पोलमा लगे पनि एउटै हो, इक्वेटरमा लगे पनि एउटै हो, अनि माथि चन्द्रमा लगे पनि त्यही हो नि त डेन्सिटी पानीको, हो कि होइन? हो, त्यो त टेम्परेचर र प्रेसरले फरक पार्ने हो। भनेपछि डेन्सिटी के हुने भयो? सेम, चेन्ज हुँदैन। तर के चेन्ज हुन्छ? ग्राभिटी। यो चाहिँ चेन्ज हुन्छ। अब यो केमा भर पर्छ? इक्वेटर र पोल। पृथ्वीको कुरा गर्ने हो भने जस्तो पृथ्वीको इक्वेटर र पोल भन्यो भने इक्वेटरमा कति थाहा छ जीको भ्यालु? जी पोल कति? 9.83 meter per second square. G equator कति? 9.79 meter per second square. यो दुईटाको एभरेज गर्नुभयो भने 9.81 आउँछ। हामीले पढेको यही हो। त्यसो भने अब कहाँ बढी हुँदो रहेछ, कहाँ कम हुँदो रहेछ स्पेसिफिक वेट? हो, पोलमा बढी हुन्छ। किन? जीको भ्यालु बढी छ है। Gamma pole is greater than gamma equator भनेर। यसको क्वेसन पनि त्यहाँ रङ गरिरहेको छ एउटा ठ्याक्क। यो चाहिँ 11 12मा कतिमा छ होला हेर्नु, 11 12 13 14, त्यहाँ लगातार क्वेसन यसकै छ। स्पेसिफिक यो एमसिक्यू है त। एज बीमा स्पेसिफिक वेटेज भनेर क्वेसन गरेँ। त्यो क्वेसन मैले ठ्याक्क अप्सन चाहिँ एरेन्जमेन्ट बिर्सेँ। Do not change other planet except Earth. Seema change place to place. डीमा okay. ल यो क्वेसन गर, अरू तपाईँहरूले सकिहाल्नुहुन्छ। यो 11को। ल भयो, के होला त यसको आन्सर?
बी।
बी हो। जसले बुक पढाएको छ उसले चाहिँ बी नै लगाउँछ यो है। सी भने सीमा छ, त्यही भएर सी भने मैले बीमा राखेको छु कि त्यो अप्सन।
एन्सर बी नै हुन्छ।
त्यही त सीमा छ नि त्यो अप्सन, यही अप्सन त सीमा छ होला, बीमा छ। ए ल, त्यसो भने यसको आन्सर के हुने भयो अब?
सी हुन्छ सर।
बुकमा पढ्दाखेरि यो आन्सर होला है, यो डीमा छ कि क्या हो होइन? यो आन्सर छ होला, तर तपाईँले के लगाउनु पर्छ? Change place to place C. त्यहाँ चाहिँ रङ भएको छ, त्यो चाहिँ खल। जीको भ्यालु त चेन्ज हुन्छ नि त होइन?
रो इन्टु जी। जीको भ्यालु यहाँनिर यसले भन्न खोजेको के हो भने do not change other planet except earth भनेको छ नि। अर्थमा त इक्वेटर र पोलमा फरक छ जीको भ्यालु, तर अरूमा जीको भ्यालु फरक छ कि छैन भनेर हेर्दा तपाईँले जुपिटरको फरक छ, जस्तो 24 छ इक्वेटरमा, उसमा चाहिँ पोलमा 28 भनेपछि त यो जता पनि चेन्ज हुन्छ। त्यहाँ चाहिँ रङ भएछ है, त्यो सच्याउन। अब त्यहाँबाट सर्लक्कै 14-15 सम्मै छ त्यो क्वेसनहरू सबै यही छ है। ल आजलाई यति गरौँ, भोलि यहाँबाट अगाडि बढौँ है त। हस्
सर अगाडिकोबाट लेखेँ।
Thank you sir.
Have a nice day.
sir छुटेको छ अगाडिबाट।
ल ल कहाँनिर हो भन्नुहोस् त?